विभिन्न पार्टीको नाममा हैन, विभिन्न संस्थाको नाममा, विभिन्न भातृ सङ्गठनको नाममा, विभिन्न चाहिँ तपाईँको विकासको नाममा, विभिन्न व्यक्तिगत प्रलोभनको नाममा के भूमि मासिएको छ, त्यसले मूलवासीले के बनाएको छ भने भूमिहीन बनाएको छ। त्यहाँको आन्दोलन भनेको भूमिसँग जोडिएको छ, अस्तित्वसँग जोडिएको छ, मूलवासीको अधिकारसँग जोडिएको छ, पहिचानसँग जोडिएको छ। त्यहाँ किराँत सङ्घहरू छ, किराँतवादीहरू छन्, होइन, लिम्बुवानहरू छन्, यायाख्याका संस्थाहरू छन्, पहिचानवादीहरू संस्थाहरू छन् त, त्यहाँ राजनीतिक पार्टीहरू छन् त, होइन।
हुँ, हुँ,
त्यहाँको प्रत्येक मान्छेहरू के छ भन्दाखेरि आफ्नो पहिचानको निम्ति मर्न र मार्न तयार।
उहुँ,
आजसम्म 3 नम्बर प्रदेशमा कुन चाहिँ नेताले बोलेको छ? बहादुर सिंहले कहिले आफ्नो अस्तित्वको निम्ति बोल्नु भएको तपाईँले देख्नुभयो?
अनि?
राधिकाले कहिले आफ्नो अस्तित्वको निम्ति बोलेको देख्नुभयो? 1 नम्बर प्रदेशमा जस्तो नेताहरू 3 नम्बरमा कुनै नेता जन्मेछ त्यस्तो?
उहुँ,
त्यहाँको स्थानीयहरूसँग हामीले धेरै पटक जाँदाखेरि के देख्यो भन्दाखेरि त्यहाँ एमालेको मान्छेहरू, काङ्ग्रेसको मान्छेहरू, माओवादीको मान्छेहरू, तर त्यहाँको वडाध्यक्ष नै के भयो त?
उहुँ,
राप्रपा राजा चाहने, हिजो पढ्न लेख्नै नदिने, जनतालाई चाहिँ त गुमराहमा राख्ने राप्रपा जस्तो वडाध्यक्ष भएपछि, राप्रपा भनेपछि त एमाले काङ्ग्रेस माओवादीले पनि समर्थन गर्ने कुरो हुँदैन।
एहे, उहुँ, हुँ, हुँ, अँ।
किनभने एमाले काङ्ग्रेस माओवादीहरू भनेको लोकतन्त्र चाहने भयो, धर्मनिरपेक्ष चाहने भयो, प्रान्तीय सरकार चाहने भयो। तपाईँहरू आफ्नो अस्तित्व फरक कुरा हो, तर एमाले काङ्ग्रेस माओवादी भनेको बाहुनको अस्तित्व जगाउनको निम्ति तपाईँहरूले राजनीति गरिरहनु भएको छ। अब आफ्नो अस्तित्वको निम्ति तपाईँहरूले पार्टी छोड्नुपर्छ, पार्टी त्याग्नुपर्छ, अनि आफ्नो अस्तित्वको निम्ति, आफ्नो पहिचानको निमित्त।
नमस्कार दर्शकहरू, यहाँहरू स्वदेश तथा विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। आज हामीसँग एमएनओडिजिजीका जुन 3 नम्बर प्रदेशको संयोजक डासिङ तामाङ हुनुहुन्छ। हामी जुन अहिलेको समसामयिक विषयलाई लिएर एक भलाकुसारी अथवा छलफल गर्दैछौँ। स्वागत छ हजुरलाई।
जय मंगोल, जय मूलवासी। धन्यवाद छ यहाँलाई।
अहिले छ नि जुन नेपालमा चाहिँ होइन एकदम काण्डै काण्ड चलिरहेको अवस्थामा चाहिँ अहिले जुन काठमाडौँ जिल्लाको शंखरापुर नगरपालिका होइन स्थित जुन बोझेनी अथवा लप्सी फेदीमा एउटा अहिले आन्दोलन चर्किरहेको अवस्थामा चाहिँ जुन आजसम्म 3 नम्बर प्रदेशको कुनै पनि सङ्घ संस्था अथवा पार्टीहरूले त्यहाँ होइन आवाज उठाएको, सहयोग गरिएको अवस्था छैन। यसको विषयमा तपाईँको के छ विचार?
अब यस्तो हुन्छ, किन आजसम्म 3 नम्बर प्रदेशको कुनै पनि राजनैतिक दल अथवा सङ्घ संस्थाहरू व्यक्तिहरूले किन बोल्न सकेनन् भन्ने विषयमा कुरो यस्तो हुन्छ। 3 नम्बर प्रदेशमा के छ भन्दाखेरि चाहिँ यहाँका 3 नम्बर प्रदेश भनेको चाहिँ सबैभन्दा पहिलो कुरो के बुझ्नु पर्यो भने राज्यको यो एउटा मुटु हो, बुझ्नुहोस् है, यो एउटा केन्द्र हो, बुझ्नुभयो नि। जबकि राज्य के हो भन्दाखेरि यहाँ 3 नम्बरमा कसको बाहुल्यता छ भन्दाखेरि तामाङ र नेवार हो, बुझ्नु नि। जब तामाङ र नेवार नै उठ्यो, राजनीतिक विषयमा अगाडि बढ्यो भने के हुन्छ भन्दाखेरि राज्य जो चाहिँ एकल नस्लावादी शासकहरू के हुन्छ, मुटु धड्किन्छ त, आत्तिन्छ, डराउँछन् हो। त्यो नहुनको लागि आजसम्म के छ भन्दाखेरि 3 नम्बर प्रदेशको तामाङ र नेवारहरूले के छ भन्दाखेरि विभिन्न पार्टीको नाममा होइन, विभिन्न संस्थाको नाममा, विभिन्न भातृ सङ्गठनको नाममा, विभिन्न चाहिँ तपाईँको विकासको नाममा, विभिन्न व्यक्तिगत प्रलोभनको नाममा के गरिरहेछ भन्दाखेरि हाम्रो यहाँका 3 नम्बर प्रदेशका जो चाहिँ बुद्धिजीवीहरू, ठुला ठुला नेता बनाउँदा, मन्त्री बनाउँदा मान्छेहरूले के बनाएको छ भन्दाखेरि बाहुनवादको दासी बनाएर राखेको छ। त्यो विचारदेखि टाढा हाम्रो चाहिँ मङ्गोलवाद, जुन चाहिँ मङ्गोल दर्शन, जो चाहिँ मूलवासीहरूको चाहिँ विचार दर्शनभन्दा टाढा राखिएको छ र यो घुम्रामा राखिएको कारण चाहिँ आज के छ भन्दाखेरि 3 नम्बर प्रदेशको कुनै पनि नेता, संस्था, पार्टीहरूले बोल्न सक्दैनन्। किनभने आजसम्म 3 नम्बरमा तपाईँले के स्पष्ट हुनु पर्यो भने तामाङ र नेवारले आफ्नो अस्तित्व के हो, पहिचान के हो र मूलवासी के हो भन्ने थाहै छैन, बुझ्नुभयो नि। किनभने उनीहरू आदिवासी र जनजातिमा रमाइरहेको छ, बुझ्नुभयो नि। किन उनीहरूको अस्तित्व के हो, आफ्नो भूमि र आफूमा त्यसको सम्बन्ध के हो त्यो आजसम्म अनभिज्ञ छ। उनीहरू के छ भन्दा अन्धभक्त, कसको भन्दा पार्टीको, संस्थाको, कसको भन्दा बाहुनवादी दासी भएर बसेको कारण आजसम्म के भन्दाखेरि त्यो थाहा नभएको कारण आज लप्सी फेदीको निमित्त कुनै पनि संस्था पार्टीहरूले बोल्न सक्दैनन्। किनभने लप्सी फेदीको चाहिँ तपाईँको के छ भन्दाखेरि त्यहाँको मूलवासीहरू जो चाहिँ तामाङ समुदायहरू त्यहाँको भूमिपुत्रहरू हो त, होइन। त्यहाँ चाहिँ के भन्दाखेरि त्यहाँको स्थानीय र त्यहाँको जुन एमसिसीको नाममा चाहिँ प्राधिकरणले त्यहाँ एउटा तपाईँको त्यहाँ ठुलो प्रोजेक्ट बनाइरहेछ होइन। त्यसले के गर्छ भने त्यहाँको भूमि हर लिएको छ नि त होइन, भूमि मासिएको छ। त्यसले मूलवासीले के बनाएको छ भने भूमिहीन बनाएको छ। त्यहाँको आन्दोलन भनेको भूमिसँग जोडिएको छ, अस्तित्वसँग जोडिएको छ, मूलवासीको अधिकारसँग जोडिएको छ, पहिचानसँग जोडिएको छ, त्यहाँको धर्मसँग जोडिएको छ, संस्कारसँग जोडिएको छ, बुझ्नु नि हो। किनभने यता पार्टी र संस्थाको कुरो र त्यसको विचार दर्शन फरक कुरा छ भने लप्सी बेदीको आन्दोलन भनेको अस्तित्वसँग जोडिएको छ। त्यही भएर 3 नम्बरमा आजसम्म कुनै पनि संस्था पार्टीहरू आफ्नो अस्तित्वको पक्षमा, भूमिको पक्षमा, आफ्नो मूलवासी अधिकारको पक्षमा कुनै पनि संस्था र पार्टी जन्मिएको छैन र त्यस पक्षमा चाहिँ उभिने कुनै पनि पार्टीका राजनीतिक नेताहरू जन्मिएको छैन। त्यसैले के लाग्छ भने लप्सी बेदी आजसम्म त्यसको पक्षमा कुनै पनि मान्छेहरूले बोल्न सक्दैन, किनभने मूलवासीको अस्तित्व, पहिचान र भूमि सम्बन्धीको अधिकार सम्बन्धी कुनै पनि नेताले बोल्न सक्दैन, किनभने तिनीहरू जति छन् तिनीहरू सबै अनभिज्ञ र पार्टीका झोलेहरू छन्। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो।
त्यसो भएछ नि अहिले जुन लप्सी भेदीमा मात्र होइन जुन आन्दोलन नेपालको जस्तै उता पूर्वमा जुन ताप्लेजुङमा पनि एउटा केबल कारको विषयलाई लिएर जुन उताको जुन मूलवासीहरू अथवा त्यहाँका स्थानीय जनताहरू चाहिँ एकदमै आन्दोलनरत हुनुहुन्छ नि अहिले पनि।
हो।
त्यसो भए जुन मुकुमलुङमा जुन केबल कारको विषयलाई लिएर मुकुमलुङको जुन आन्दोलन र बोजिनेको आन्दोलनमा के फरक छ त?
आन्दोलन तपाईँलाई म फेरि प्रश्न पार्न चाहन्छु। 3 नम्बर प्रदेशको एउटा मुख यता सुन्नु है, एउटा के हुन्छ भने त्यहाँ र यहाँको के छ भन्दा अस्तित्वसँग जोडिएको होइन, त्यहाँ अस्तित्वसँग जोडिएको, धर्म संस्कारसँग जोडिएको छ भने यहाँ त भूमिसँग जोडिएको छ होइन। 3 नम्बर प्रदेशमा चाहिँ तपाईँको के हो भन्दाखेरि त्यहाँ अस्तित्ववादीहरू, त्यहाँ पहिचानवादीहरू, त्यहाँ भूमि बचाउने पार्टी संस्थाहरू धेरै जन्मिएका छन्, बुझ्नुभयो नि। त्यहाँ किराँत सङ्घहरू छ, किराँतवादीहरू छन् होइन, लिम्बुवानहरू छन्, यायाख्याका संस्थाहरू छन्, पहिचानवादीहरू संस्थाहरू छन् त, त्यहाँ राजनीतिक पार्टीहरू छन् त होइन। त्यहाँको प्रत्येक मान्छेहरू के छ भन्दाखेरि आफ्नो पहिचानको निम्ति मर्न र मार्न तयार, बुझ्नु नि। स्थानीयदेखि जनतादेखि नागरिकहरूदेखि प्रत्येक मान्छेहरू के छ भने आफ्नो अस्तित्व जोगाउनुपर्छ है भन्ने पक्षमा त्यहाँ चाहिँ के छ भने सक्षम छ त। तर त्यति आफ्नो अस्तित्व पहिचानको निमित्त बुझ्ने यहाँ 3 नम्बर प्रदेशमा को छ? मैले अघि तपाईँलाई भनिसकेँ, यहाँ त के हो भन्दाखेरि आफ्नो पार्टी कसरी बचाउने भन्ने मात्रै छ नि त, तर अस्तित्व पहिचान सबै मैले अघि भनिसकेँ यहाँ अनभिज्ञ छन्, बेखबर छन्, बुझ्नु नि हो। त्यहाँ कारण के हुन्छ भने तपाईँले अस्ति पनि हेर्नुभयो, वार्ताको निमित्त चाहिँ तपाईँको के हुन्छ भने त्यहाँको वडाध्यक्षहरू, पालिकाको मेयरहरूले पनि के भन्यो, आन्दोलनकारीहरूलाई छोड्नुपर्छ भनेर पहिचानको पक्षमा बोल्यो नि। आजसम्म 3 नम्बर प्रदेशमा कुन चाहिँ नेताले बोलेको छ? बहादुर सिंहले कहिले आफ्नो अस्तित्वको निम्ति बोल्नु भएको तपाईँले देख्नुभयो?
अनि
राधिकाले कहिले आफ्नो अस्तित्वको निम्ति बोलेको देख्नुभयो? 1 नम्बर प्रदेशमा जस्तो नेताहरू 3 नम्बरमा कुनै नेता जन्मेछ त्यस्तो जसले चाहिँ आफ्नो अस्तित्वको निम्ति, पहिचानको निमित्त, धर्म संस्कारको निमित्त, आफ्नो भूमिको निमित्त आजसम्म कुनै 3 नम्बर त्यस्तो मान्छे जन्मेछ छैन नि। किन भन्दा मैले अघि नै भने यहाँ अस्तित्व र भूमि मूलवासीको अधिकार फरक कुरा हो भने पार्टी फरक कुरा हो। त्यही भएर आज के छ भने 1 नम्बर प्रदेशमा के भन्दा आफ्नो अस्तित्वको निमित्त त्यहाँ के छ भने पहिचानको निमित्त के छ भने भूमि रक्षाको निमित्त के छ भने त्यहाँ मर्न र मार्न तयार र त्यहाँ राजनीतिक संस्थाहरू पार्टीहरू धेरै छन्, तर 3 नम्बरमा छैनन्। त्यही भएर के हो भन्दाखेरि 3 नम्बरको अवस्थालाई हेर्दाखेरि 1 नम्बर धेरै सक्षम छ, तर 3 नम्बरमा त्यो नभएको कारण के छ भन्दाखेरि आन्दोलन त्यहाँको भन्दा यहाँ लत्कियो, त्यहाँ बढ्यो, त्यहाँ उग्र रूप लिँदैछ, त्यही हो।
तर तपाईँ यसो भन्दै गर्दा छ नि, जुन ताप्लेजुङमा जुन लिम्बू समुदायकै नेताले एकजना वडा अध्यक्षले चाहिँ केबल कार जसरी हुन्छ बनाउनु पर्छ, यो चाहिँ विकास हो होइन, जुन केबल कारले चाहिँ जुन लिम्बुवानको अथवा जुन उताको स्थानीय मान्छेहरूको चाहिँ पहिचान बचाउँछ, एउटा व्यापार बढाउँछ भन्दै हुनुहुन्छ, यो विषयलाई हजुरले कसरी लिनु भएको छ?
हो, म तपाईँलाई सरकार भन्न चाहन्छु, जस्तो 3 नम्बरको समस्या हो, यहाँको रोग बुझ्नु नि, यहाँको नेताको रोग, यहाँको नेताको 3 नम्बर प्रदेशको मन्त्री सांसद नेता बनाउँदा बाहुनवादीको दासी झोले नेताको बिउ अथवा तिनको सङ्गत अथवा तिनका झोले कुम्ले बोक्ने मान्छे पक्कै पनि त्यो मान्छे हुनुपर्छ, बुझ्नु नि। त्यसले आफ्नो अस्तित्व पहिचान भूमि सम्बन्धीको त्यसलाई कुनै नीति थाहा भएन, अनभिज्ञ छ हो।
ए
त्यसलाई भन्छ मैले अघि भने 3 नम्बर प्रदेशको नेता जस्तो मान्छे त्यो त्यहाँ पक्कै पनि त्यसको यहाँको मान्छे चाहिँ त्यहाँ त्यो पुग्या हुन सक्छ, त्यो मलाई त्यो लाग्छ।
त्यसो भए त्यहाँ पनि झोले जन्मेको हो।
त्यही भएर त्यो कुरो त्यो किन ऊ एक्लैले विरोध गरेर हुँदैन, त्यहाँ हजारौँ मान्छे जन्मिसकेको छ, उसको कुरोलाई कसैले पनि गन्नेवाला छैन।
ठिक छ। छ नि जुन अब बोजिनेको आन्दोलनमा चाहिँ बारम्बार पुगिराख्नु भयो होइन, पुगिराख्नु भएको छ। तपाईँहरूले जुन बोजिनेको आन्दोलनलाई चाहिँ कसरी लिनुभएको छ अथवा त्यहाँको स्थलगत रिपोर्टिङ तपाईँहरूले कसरी गर्नुभयो अथवा स्थानीयसँग तपाईँहरूको कस्तो खालको सहकार्यहरू भयो?
धन्यवाद। यता सुन्नुहोस् है, किनभने जब पूर्वमा आन्दोलन चर्काउँदाखेरि हामीले 3 नम्बर प्रदेश जहाँ चाहिँ मुटुमा जो चाहिँ राजधानीको नजिक, बुझ्नु नि, शंखरापुर भनेको काठमाडौँकै नगरपालिका, हामीले यो आन्दोलनलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सङ्गठनको मुख्य योजना थियो, बुझ्नु नि। त्यही हिसाबले हामी के भन्यो के अरे बार बार हामीले शङ्खरापुरमा त्यहाँ गएर चाहिँ स्थानीयहरूसँग चाहिँ सहकारी होइन त्यहाँको स्थलगत अनुगमन गरेको थियो। तर कुरो के रह्यो भन्दाखेरि फुटाउ गर र फुटाउ गर राज गर जुन नीति छ नि, त्यहाँको स्थानीयहरूसँग हामीले धेरै पटक जाँदाखेरि के देख्यो भन्दाखेरि त्यहाँ एमालेको मान्छेहरू, काङ्ग्रेसको मान्छेहरू, माओवादीको मान्छेहरू, तर त्यहाँको वडाध्यक्ष नै के भयो त राप्रपा राजा चाहने भनेपछि तपाईँ कुरै सोच्नुहोस्, एमाले काङ्ग्रेस माओवादी भन्दा त राप्रपा त गए गुज्रिएको होइन, जोले चाहिँ एकल नस्लावादीलाई मात्र संरक्षण गर्नुपर्छ।
एहे।
हिजो पटना लेख्नै नदिने, जनतालाई चाहिँ त गुमराहमा राख्ने राप्रपा जस्तो वडाध्यक्ष भएपछि राप्रपा भनेपछि त एमाले काङ्ग्रेस माओवादीले पनि समर्थन गर्ने कुरो हुँदैन। किनभने एमाले काङ्ग्रेस माओवादीहरू भनेको लोकतन्त्र चाहने भयो, धर्मनिरपेक्ष चाहने भयो, प्रान्तीय सरकार चाहने भयो, तर राप्रपा भनेपछि त्योभन्दा गए गुज्रियो भयो। त्यसो भएपछि त्यहाँ के हुन्छ भन्दा राप्रपा एकतिर तपाईँको एमाले काङ्ग्रेस माओवादीहरू अरू जति पनि तपाईँको पछिल्लो समय जन्मेको पार्टीहरू एकतिर हुने भयो, त्यहीँ दुई पक्ष देखियो, बुझ्नु नि। त्यो लगायत अरू पनि के छ भन्दाखेरि त्यहाँ तपाईँको अब कोही स्वतन्त्र भन्ने छन्, बुझ्नुभयो नि। हो, यो अवस्थाले के छ भन्दाखेरि त्यहाँको स्थानीयमा चाहिँ एकजुट आएन, पहिलो कुरो। दोस्रो कुरो के भन्दाखेरि उहाँहरू के भयो भन्दाखेरि कहीँ न कतैबाट चाहिँ पार्टीको झोला बोक्ने भयो, बुझ्नु नि। कतै कहीँबाट चाहिँ कुनै न कुनै पार्टीसँग चाहिँ तपाईँको टच हुने भयो, बुझ्नु नि। तर उहाँहरूले के भएन भन्दाखेरि आफ्नो अस्तित्व के हो, भूमि के हो होइन, अस्तित्वको पक्षमा चाहिँ कोही देखिन, बुझ्नु नि। उहाँहरूले एमाले काङ्ग्रेस माओवादी भनेको जुन पार्टीको कुरा गर्नुभयो नि, त्यो भनेको बाहुनको अस्तित्व जोगाउने भयो, बुझ्नु नि। तर आफ्नो अस्तित्व चाहिँ कहाँबाट जोगाउने भन्ने पक्षहरू उहाँहरूले अनभिज्ञ भयो, बुझ्नु नि। पार्टीगत रूपमा बाहुनको अस्तित्व जोगाउने भयो भने अब त्यहाँको भूमि जुन अतिक्रमण छ त्यो भनेको आफ्नो अस्तित्व हो। त्यही भएर हामीले उहाँहरूसँग बार बार गएर चाहिँ हामीले प्रशिक्षण गऱ्यौँ, उहाँहरूलाई सम्झाएँ बुझाएँ, होइन। किनभने तपाईँहरू आफ्नो अस्तित्व फरक कुरा हो, तर एमाले काङ्ग्रेस माओवादी भनेको बाहुनको अस्तित्व जोगाउनको निमित्त तपाईँहरूले राजनीति गरिरहनु भएको छ। अब आफ्नो अस्तित्वको निमित्त तपाईँहरूले पार्टी छोड्नुपर्छ, पार्टी त्याग्नुपर्छ, अनि आफ्नो अस्तित्वको निमित्त, आफ्नो पहिचानको निमित्त, आफ्नो भूमि रक्षाको निमित्त चाहिँ तपाईँहरूले चाहिँ के हुनुपर्छ भने पार्टी छोडेर चाहिँ तपाईँहरू स्वतन्त्रपूर्वक, बुझ्नु नि, स्वतन्त्र नागरिक भएर चाहिँ हाम्रो सङ्गठनसँग अवगत रहेर अब आफ्नो अस्तित्वको निमित्त, भूमिको निमित्त अगाडि बढ्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई हामीले बारम्बार प्रशिक्षण गऱ्यौँ र हामीले आशा छ उहाँहरूले त्यो चाहिँ यदि आफ्नो अस्तित्व, पहिचान, आफ्नो भूमि रक्षा गर्नुहुन्छ भने हामीले आशा छ त्यहाँका नागरिकहरूले त्यो पार्टीहरू सबै त्यागेर आउनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास छ।
त्यस भए कि त्यहाँको आन्दोलन अब जुन एमएनओडिजी सङ्गठनको सहकार्यमा अगाडि बढ्छ कि अथवा उहाँहरूको आन्दोलन अब शिथिल हुँदै जान्छ?
अब यस्तो पहिलो कुरो तपाईँ के हुन्छ भने त्यो आन्दोलन हराउँछ। किन हराउँछ भनेर एमाले एमालेको कुरा गर्छ, काङ्ग्रेस काङ्ग्रेसको कुरा गर्छ। त्यहाँ किनभने होइन, किनभने त्यो कतै न कतै टच भएर के हुन्छ भने त्यो बिस्तारै व्यक्ति हराउँछ नि त, बुझ्नुभयो नि। किनभने बाहुनवादी पार्टी छन्, बुझ्नुभयो नि। अब त्यस्तो अवस्थामा के छ भने हाम्रो सङ्गठनले भनेको समर्थन गर्ने हो, किनभने हामी त्यसमा चाहिँ खुलेर भौतिक रूपमा होइन प्रतिकार गरेर हाम्रो सङ्गठन उत्रिन सक्दैन, किन हामीले समर्थन गर्ने हो। किनभने त्यो भनेको मूलवासीहरूको भूमि अस्तित्व होइन, त्यहाँको पहिचान, त्यहाँको सांस्कृतिक अधिकारदेखि लिएर त तपाईँको ती रैथानेहरू चाहिँ किनभने बचाउनुपर्छ भन्ने हाम्रो एजेन्डा भएको कारण हामीले त्यसले समर्थन गर्ने हो।
तर के भन्नु, उहाँहरू त्यही बाहुनको झोला बोकेर चाहिँ त्यही पार्टीमा रहेर त हामीले त कसरी समर्थन गर्ने भन्नु न भोलि, किनभने उहाँहरू फेरि त्यही पार्टीको कुरा सुनेर गयो भने त हामी त पेन्डुलम बनाइदिन्छ। त्यही भएर हामीले त्यसलाई फुल्ली सपोर्ट गर्नुको निमित्त उहाँहरूले पार्टीहरू सबै त्यागेर हाम्रो नैतिक समर्थन हुन्छन् होइन, उहाँहरूले प्रशिक्षण हुन्छ, हामीले बुझाइ कार्यक्रमहरू हुन्छ, तर त्यसलाई वार र पार जानको निमित्त उहाँहरूले सबै पार्टी त्यागेर आफ्नो अस्तित्वको निमित्त, भूमिको निमित्त राजनीति गर्नुपर्छ।
नैतिक समर्थन मात्रै हो
मूलवासी हो भन्ने कुरो हाम्रो सङ्गठनमा आएर चाहिँ हामीसँग हातेमालो गऱ्यो भने पक्कै पनि हामी त्यसको निमित्त उत्रिन तयार छौँ।
भनेपछि अन्त्यमा चाहिँ नि त यहाँ त्यहाँको चाहिँ एकदमै जुन मूलबासी मङ्गोलहरूको होइन अस्तित्वको लागि जुन भूमि रक्षाको लागि चाहिँ तपाईँहरूको सङ्गठनको के योगदान हुन सक्छ त त्यहाँ?
धन्यवाद तपाईँले प्रश्नको लागि। हामीले त्यहाँको मात्र होइन, बुझ्नुहोस् है, नेपालभरिको मूलवासीहरूले, मङ्गोलहरूले अब आफ्नो अस्तित्व चाहने हो भने, आफ्नो अधिकार चाहने हो भने, आफ्नो भूमि चाहने हो भने, आफ्नो पहिचान चाहने हो भने के भन्न चाहन्छु भने सबै मूलवासी मङ्गोलहरूले पार्टी परित्याग गर्नुपर्छ। किन पार्टी भनेको, संस्था भनेको तिनीहरू भनेको बाहुनको अस्तित्व बचाउने हो। तर आजसम्म हाम्रो अस्तित्व बचाउनेको भन्दा मंगोल नेसनल अर्गनाइजेसन MNO र MNODG बाहेक अरू संस्था छैन। त्यही भएर तपाईँहरू के भन्न चाहन्छु भने, तपाईँहरूले म के भन्न चाहन्छु भने तपाईँहरू सबै पार्टी त्यागेर हामीसँग आउनुहोस्, हाम्रो संस्थासँग आबद्ध हुनुहोस्, बुझ्नुहोस् होइन, हामीसँग सहकार्य गरेर तपाईँहरूले आफ्नो गाउँ ठाउँ टोल जिल्ला सबै ठाउँमा आफ्नो नातागोता आफन्त वल्लो पल्लो छर छिमेकी सबैमा मूलवासी मङ्गोलको प्रशिक्षण लिनुहोस्, प्रशिक्षण दिनुहोस्, सहकार्य गर्नुहोस् र मङ्गोल राष्ट्रवाद निर्माण गर्नुपर्छ। बुझ्नु नि, बाहुन बात फालेर मङ्गोल राष्ट्रवाद ल्याउनुपर्छ। अनि बल्ल हामी सबैको लप्सीफेदी जस्तो, तपाईँ हिजो थारूको जस्तो, आज चोमुलुङमा जस्तो, केबुलकारमा मुकुमलुङमा जस्तो होइन, हिजो प्रदेशको नाममा चाहिँ किराँत प्रदेशमा भयो हो, त्यस्ता घटनाहरू हुन नदिनको लागि अब हामी पूर्व पश्चिम उत्तर दक्षिण सबै मूलवासीहरू उठ्नको निमित्त अब हामी पार्टीको झोला बोक्न छोडेर आफ्नो अस्तित्वको निमित्त अब हामी एकजुट भयो भने यस्ता एकल नस्लवादीहरूको ज्यादती दमन विरुद्ध हामी परास्त गर्नको निमित्त हामी सफल हुन्छौँ। र हामी हिजो यो राज्यको नीति फुटाउ र राज गर्ने नीतिलाई हामी असफल बनाउने निमित्त अब हामी एकजुट भएर अब हामी सबैले स्वार्थ त्याग्नुपर्छ। यसको निमित्त हाम्रो सङ्गठनसँग आबद्ध रहनको लागि सम्पूर्णलाई म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँको एकदमै मूल्यवान समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद। जय मङ्गोल।